जति सबै तेरो बुढा हुन्छ?
हुन्छ।
हेलो गाइजहरू, के छ हल्लीचली? यो व्यस्त समयमा सबैलाई तनाव हुन्छ, तनाव लिनु छोडिदिनुहोस् र यो भिडियो हेरेर एकैछिन भए पनि हाँसेर खुसी हुनुहोस्।
माई घर।
Your घर?
Yeah, my house also, Butwal.
इङ्ग्लिसमा बोलेको हेर न शिवु पाण्डे, यस्तो इङ्ग्लिस बोल्नेलाई मुखमा हान्दे। यस्तै यस्तै थुप्रै फन्नी भिडियोको फन्नी कमेन्ट्सहरू पढौँ है त।
हे ल सुरु गरौँ।
होइन, यो पोइन्ट अगाडि त लाउने हो कि पछाडिबाट लाउने हो कि? म त छक्क परेँ, हेर्दा नि उस्तै छ, मलाई फिटिङ भयो। ल हेर्नुहोस्, पछाडि उस्तै छ।
अब यो पाइन्ट बजारमा सर्टेज। खुर्सानी खायो भने के हुन्छ? चाक पोल्छ।
चाकको प्वाल भनेको हग्नको लागि हो, रमाइलोको लागि होइन।
समझ रहे हो?
आफै भन्नु, what does it mean? सरासर त्यो त होमोफोबिक कमेन्ट हो कि होइन?
फन्नी कमेन्ट सुरु गर्ने होइन त? मुख पनि त खानको लागि हो नि त, चुसेर रमाइलो गर्नु होइन होला। सारा मुड खराब गरिदिया। अनि अगाडिको प्वाल पनि मुत्नको लागि हो भन्यो भने के गर्ने त? सृष्टि कसरी चलाउने त? कहाँ मुत्ने छुट्टै हुन्छ, अर्को छुट्टै हुन्छ, थाहा छैन? अनि खै म त हग्नुको लागि मात्रै बनाएको जस्तो त लागेन हो जोनी सेनको भिडियो हेर्दा त। के के सुन्नु परेको, प्वाल त प्वाल नै हो नि। डोना थापाको फुटबल भन्दा यताको भिडियो राम्रो छ।
होइन, तिमीहरू कहिले सुध्रने?
ल सानी, फेरि वान्स अगेन धेरै खुसी लाग्यो। होइन। दिउँसो?
दिउँसै त्यस्तो नगर्नु न।
राति भएपछि ओके?
राति भएपछि जे गरे पनि भयो नि त, दिउँसै त नगर्नु।
फन्नी कमेन्ट सुरु गरौँ।
हे।
फुटबलबाट सन्यास लिए पनि डोनाले गोल चाहिँ हानेको हानै छ। फुटबल छोडेर डन्डीबियो खेल्न थाल्यो कि कसो हो? जस्तालाई त्यस्तै भेटिहाल्ने रहेछ फेरि। मलाई ठुलो स्वरले हाँस्न मन थियो, तर भाडा नतिरेको धेरै भयो, घरबेटीले थाहा पाउँछ म हाँसिनँ। डोनासँग हिँड्ने केटीहरू चाहिँ सम्झिनु सकिसक्यो भनेर।
के बोले? के बोले?
आमा, के गरेको? आमा, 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 के हड्डीले घोच्यो, केले घोच्यो? के हड्डीले घोच्यो, केले घोच्यो? आची, तपाईँ त हेर त।
आयो अर्को बिचमा फेरि। ल, ल, ती थ्रीसम।
गर्न छिटो गर न, अब एउटा, एउटा, एउटा गर त, अब राम्रो आइरहेछ।
निकु बेबीको फन्नी भिडियोको कमेन्ट सुरु गरौँ।
ल सुरु गरौँ।
निकु बेबीलाई कति हतार भएको हो किस खानलाई। दुईजनामा कसको हड्डीले घोचेको? थ्रीसम। के गरेको होइन हो, फलामले फलामले काटेको? केराले घोच्यो।
फिमेलहरूले ब्रा लाउन नपाए हुन्थ्यो जस्तो लाग्छ।
होइन, मलाई त ब्रा नै कम्फर्टेबल थियो है। यो फेमिनिस्टहरूको योमा एकदम ठुलो द्वन्द्व पनि छ, ब्रा किन निर्माण भयो भनेर। तर मलाई चाहिँ I feel secured, मलाई चाहिँ सिक्योरिटी हो जस्तो लाग्छ। साइजले गर्दा यो मेरो सिक्योरिटी हो जस्तो लाग्छ मलाई चाहिँ।
यो भिडियोको फन्नी कमेन्ट सुरु गरौँ।
हे।
ब्रा लाएन भने हल्लिएर हिँड्नुहुन्छ त? बेसरी हल्लिन्छ, दौडिँदा त झन् हिर्काउँछ ड्याम ड्याम। अहिले नि लगा छैन। नलगाउँदा हामी केही पनि भन्दिनौँ क्यारे? यसको फन्नी फन्नी कमेन्ट सुरु गरौँ है त।
तो चलिए शुरू करते हैं।
दुईचोटि त हेरियो, तर नाङ्गै नाचेको भए चारचोटि हेरिन्थ्यो होला। दिदीको छाती चिरिएकै रहेछ त। भाइले एक ठ्याक हानेर छतमा आएर मुड फ्रेस गरेको होला।
बोकाहरू।
सक्छौ भने ऋतुको जस्तो लुगा लगाएर देखाऊ, के तिमीसँग त पैसा भए पो लाउँछौ। नगरपालिकाको फोहोर उठाउने गाडी के हेरेर बसेको छ?
यस्तो छोरी हुनुभन्दा त नभएकै बेस, कति कुसंस्कारी राँडी। क्या जिन्दगी, न दिमाग छ न इज्जत नै। मेरो जिन्दगी अरूको भिडियो र कमेन्ट पढेरै जाने भयो।
मैले
ड्राइभर जति सबै तेरो बुढा हुन्छ?
हुन्छ।
के बोले?
10वटा केटा
ड्राइभर जति मेरो बुढा हो मैले भनेको थिइनँ, आफ्नै खुसीले गर्दाखेरि म हिँडेको हो के। त दुनियाँसँग हिँड्न भनेपछि म हिँडेको हो। हिँड्न त जसुकै सजेसु गरेर म आफ्नो खुसी गर्छु, म आफ्नो खुसी गरेर हिँडेको हो। आफूले आफ्नो खुसी गरेको म आफ्नो खुसी गरेको हो।
तो चलिए शुरू करते हैं।
गुरुजीहरू खुसी भएर सबले भिडियो बनाइरहेछन् फेरि। हो, भएभरको ड्राइभरहरू खुसीले रमाउँदैछ।
ए रहा नहीं जाता।
मेरो बुढा बाहेक सबै ड्राइभरहरूलाई लैजाऊ दिदी। तिमीले ड्राइभरको मन जित्यौ बहिनी। ल है, यो बहिनी र भाइले गर्दा ड्राइभरहरूको दिन आयो है। यो भिडियोको फन्नी कमेन्ट सुरु गरौँ त।
हे
कता कता मिलाउला झैँ पनि गर्छ अझ। यस्तो लुकेको कला सकेसम्म लुकाएकै राम्रो। म पनि तरुनीसँग नाच्दाखेरि यस्तै हुन्छु। तपाईँको कमेन्ट देखेर कति ठुलो स्वरमा हाँसेछु। हे हे हे। मेरो जिन्दगी र यो दाइको डान्स एउटै छ, जति मिलाउन खोजे नि नमिल्ने। म त आँखा पनि देख्दिनँ, कान पनि सुन्दिनँ, यो कमेन्ट पनि छामछाम छुमछुम गरेर लेखेको। पहिल्यै आफै घाइते भइसकेछन् बिचरा भाइ।
Are you comedy me?
दिलमा ठाउँ छ।
ड्राइभर जति सबै तेरो बुढा हुन्छ?
हुन्छ।
फिमेलहरूले ब्रा लाउन नपाए हुन्थ्यो जस्तो लाग्छ।